नमस्ते, हामी छौँ नेपाल स्नेही काखमा। भव्यम टिभीबाट म केशव प्रसाद रिजाल यहाँ समक्ष उपस्थित भइसकेको छु। आज हामी समक्ष बाहिरबाट नेपाल स्नेही काखको टहरा निर्माणको लागि केही रकमहरू र के प्रोग्राम छ, आउनुहोस् उहाँहरूलाई स्वागत गरौँ। स्वागत छ हजुर सबैजनालाई।
धन्यवाद।
म सुरुमा परिचय लिन चाहन्छु, हजुरबाटै जाउँ।
नमस्ते, म प्रदीप घिमिरे चितवनबाट।
हजुर
विष्णुमाया पाठक, म चितवनबाटै हो, म अमेरिकाबाट आएको हो।
हजुर, त्यसै गरी हामीसँग
नमस्ते, म सबिन पाठक, म घर चितवन, अहिले बसाइ गौशालामा।
गौशाला। हामी कार्यक्रममै जाउँ। त्यसै गरी हामी श्रीन्या पोखरेल पनि हुनुहुन्छ, नेपाल स्नेही काखकी सञ्चालिका हुनुहुन्छ, उहाँलाई पनि स्वागत छ हजुर।
हजुर, thank you so much हजुर।
र हामी अब कार्यक्रममा मुवातिरै लागौँ। आजको कार्यक्रम अमेरिकाबाट कति दिनलाई आउनुभयो, के छ यसो विस्तृत?
मेरो त अब 4 महिना बसेर आएको हो, अब यहीँ बस्ने हो, फेरि 1 वर्षमा जान्छु होला।
अमेरिका बसु बसु लाग्यो अथवा हो नि त उहाँ आफन्तहरू छोरा बुहारी हुनुहुन्छ अथवा छोरी ज्वाइँ हुनुहुन्छ?
छोरी ज्वाइँ हुनुहुन्छ।
यो आजको सहयोग चाहिँ छोरी ज्वाइँकै हो?
छोरी ज्वाइँले पठाउनु भएको हो। छोरीले
उहाँको शुभ नामहरू राख्नु।
ज्वाइँको सुरोज नेपाल, छोरीको नि सुजाता।
हामीले सुनेका छौँ उहाँको सन्तान सुख भएको छ।
सुप्रिया छोरी अहिले 2 महिना भयो जन्मेको, छोरीको नाउँमा लगेर दिनु भनेर छोरीले पठाएको हो, अनि त्यही भएर मैले ल्याइदिएको यहाँ।
हजुर, अमेरिकामा हजुरलाई कसरी रमाइलो भयो अथवा कस्तो सुख प्राप्त भयो अथवा के?
मलाई त राम्रो भयो, अब सुत्केरी स्याहार्न गएको, स्याहारियो आइयो, राम्रो भयो। आउनु मन थिएन, घरको आवश्यकले गर्दाखेरि आएको हो।
हजुर हजुर, फेरि बोलाउनु होला नि त हजुरलाई।
बोलाइन्छ, अब यहाँ हजुरबुवा हुनुहुन्छ, खाना पकाएर खुवाउने मान्छे नभएर आएको।
हजुर हजुर,
फेरि 1 वर्षमा त रिन्यू गर्नुपर्छ, म त कार्ड भए मान्छे हो।
ग्रिन कार्ड यहाँ पनि अब 7 जन्मको साथ निभाउँछु भन्नुभएको छ, त्यही भएर पनि फर्किनु पऱ्यो।
ग्रिन कार्ड भयो, त्यही भएर अनि छोरीले यो लगेर दिनु मेरो छोरी हो भनेर, मेरो छोरीको नाउँमा भनेर पठाएको कि, अनि यहीँ जाँदा पसेर जाऊँ भनेर हो।
हजुर, हामी सरसँग छौँ। नेपाल स्नेही काखमा कसरी भनौँ न, के कसरी बुझ्नु भएको छ?
ए पक्कै पनि सर, मम्मीले केही बेर अघि भन्नुभयो जस्तै अमेरिकाबाट युट्युबमा हेरियो, हामीले जानकारी पाइयो भन्ने कुरा गर्नुभयो। त्यसपछि मैले पनि यहाँ काठमाडौँ मम्मीसँग भेट भएपछि मैले पनि युट्युबमा हेर्ने मौका पाएँ। स्नेही काखले गरेको यो मनोरोगीहरूलाई गरेको उद्धार, उनीहरूलाई यहाँ गरेको व्यवहार, त्यो देख्दा हार्ट टच भयो। त्यसो भए मम्मी म पनि तपाईँसँगै जान्छु भन्ने उद्देश्यले मम्मीसँग आएर सँगै तपाईँहरूसँग देखभेट, रमाइलो चिनजान, प्रत्यक्ष भेटघाट हुने अवसर, त्यही भएर तपाईँहरूसम्म आइपुग्यो अहिले।
हजुर हजुर, यहाँ आमाहरूलाई भनौँ न, यहाँ वृद्ध भन्नुहुन्छ, सबै एजको हुनुहुन्छ, उहाँहरूलाई अवलोकन गर्नुभयो?
पक्कै पनि मैले मिलेसम्म सबै कोठाहरू हेरेँ। मैले अलिकति सहयोगी हातहरूको कमी हो कि जस्तो फिल भयो मलाई। यो स्पेसली सरकारले गर्नुपर्ने काम एउटा व्यक्तिले भूमिका, अभिभावकको भूमिका निभाएर गरिरहनु भएको छ। निकै महानताको काम गर्नुभएको छ उहाँले। यो प्रदेश सरकारले, केन्द्रीय सरकारले गर्नुपर्ने काम हो यो। तर एउटा व्यक्तिले सामान्य सहयोग कलेक्सनहरू भएको ऊबाटै यति ठुलो काम गर्नु भनेको महानता हो। उहाँलाई सल्युट गर्न चाहन्छु म।
हजुर, यहाँ केही सहयोगीहरूको आवश्यकता महसुस भयो भने नेपाली, अब यो नेपाली दाजुभाइ दिदीबहिनीहरू आमाहरूबाटै चलिरहेको हो सहयोगबाट, उहाँहरूलाई के भन्न चाहनुहुन्छ जसले मलाई एकदमै राम्रो ठाउँ चाहिएको छ सहयोगको लागि भन्नुपर्दा?
पक्कै पनि नेपाल स्नेही काखले सहयोगको खाँचो खोजिरहेको छ। अझै पनि आफ्नो एउटा भवन छैन जो लिजमा बसिरहेको रहेछ। भवन बनाउन पनि रकम अभाव भन्ने कुरा गर्नुभयो है सामान्य कुराकानीको क्रममा उहाँले। पक्कै पनि तपाईँहरू पनि कोही सहयोग गर्न चाहनुहुन्छ नेपाल स्नेही काखलाई, यहाँको प्रत्यक्ष आएर अवलोकन गर्नुभयो भने तपाईँहरूलाई थोरै फन्ड दिन्छु भन्नुभएको यदि मनले सोच्नु भएको छ भने पनि तपाईँले आफ्नो घाँस कटाएर भने पनि तपाईँले अलिकति रकम बढाउँछु अथवा खानेको अन्न म आज थोरै खाजा नखाइकन पनि त्यो पैसा मैले बचत गरेर पनि नेपाली स्नेही काखलाई ल्याएर दिन्छु भन्ने त्यो मानवताको धर्म तपाईँको मनमा पलाउँछ। प्लिज एकपटक नेपाली स्नेही काख कुसुन्ती हाइट ललितपुरमा आउनुहोस् र यहाँको तपाईँले गर्न सक्ने सहयोगहरू गर्नुहोस्, यही भन्न चाहन्छु म।
हजुर, thank you so much. हामी हजुर के गर्दै हुनुहुन्छ काठमाडौँमा?
ए म चाहिँ अहिले सफ्टवेयर इन्जिनियर, ब्याचलर भर्खर सकेर यहीँ जब गरिरहेको छु।
हजुर, आफ्नो कलेजमा अथवा फ्रेन्ड सर्कलमा नेपाल स्नेही काखलाई कसरी चिनाउन चाहनुहुन्छ?
त्यही म गएर म्यासेज स्प्रेड गरिदिन्छु होइन, त्यहाँ यस्तो यस्तो छ भनेर यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने। उहाँ चाहिँ थाहा थिएन, मम्मीले उताबाट आइसकेपछि भन्नुभएपछि मात्र थाहा भयो। म अब धेरै आफ्नै काममा बिजी हुने, खासै युट्युबतिर सर्कल हेर्न टाइम नपाएर चाहिँ मैले पाएको थिइनँ। अब म साथीहरूमा चाहिँ सर्कल फिजाइदिन्छु, यस्तो यस्तो छ भनेर यदि कोही सहयोग गर्न चाहनुहुन्छ भने।
हजुर, thank you so much. हामी फेरि मुवातिर तर्फै लागौँ। अमेरिका हुँदा अथवा नेपाल स्नेही काखमा कसरी थाहा पाउनुभयो हजुर?
मैले नि यही युट्युब हेरेर हो, नत्र मलाई पनि थाहा थिएन।
हजुर, अब यस्तो खालको सडकबाट मानिसहरू यसरी ल्याएर
यस्तो बिजोग, त्यस्तो घाउ प्वाल परेको ल्याउनु भएको बहिनीले त्यसरी कुटाइ खाएको, म त अचम्म लाग्यो। हामी एउटा बच्चा स्याहार्न कति गाह्रो हुन्छ, यत्र बच्चा यत्र मनोरोगीहरू, एउटा पागल घरमा कतिजना गोठालो चाहिन्छ।
यत्रजनालाई राखेको म त धेरै स्याबासी भन्छु बहिनीलाई, सबै तपाईँहरू सबैलाई धन्यवाद। त्यही हो।
हजुर श्रीनाथजी के भन्नुहुन्छ?
म जहिले पनि स्तब्ध हुन्छु कि यो हामीले काम गरेका छौँ भने यो कामलाई प्रेरणा दिने काम चाहिँ समाजले गरिराख्नु भएको छ। जस्तै म्याम, हाम्रो सुजता म्याम चाहिँ होइन, त्यहाँ बसेर आफ्नो नेपाली भूमिको लागि यति प्रेम गर्नुभएको छ। विदेशमा गएर त्यो स्ट्रगल त जहाँ पनि हुन्छ होइन, आफ्नो लागि दैनिकी कुराको केही कुराहरू चाहिँ उहाँले चाहिँ त्याग गर्नुभयो होला यहाँ सेवा गर्नको लागि होइन। र अनि भर्खर जन्मेको सुप्रिया नानुलाई चाहिँ होइन जन्म्या रहेछ, आमा बुवालाई पनि बधाई भन्न चाहन्छु। लक्ष्मी जन्म भएको छ र यहाँ त्यो उपलक्ष्यमा सेवा पनि पठाइसकेको छ, त्यसको लागि एकदम धेरै बधाई र सधैँ सन्तान सुख मिलोस् हजुर, अनि सन्तान सुख मिलोस् होइन। त्यो भन्नु अबै सक्दैन रहेछ, मिसलाई भन त, मिसले खोलिदिनुहुन्छ कि उसलाई आउँछ भने खोल्न फेरि जाऊ त ल त, यसो गर्यो न।
ड्यामेज हुन्छ यो।
हजुर, हामी अमेरिकाबाटै हो त हो नि यो होइन? अमेरिकाबाट सुप्रिया नानीको शुभ जन्मोत्सवको अवसरमा यहाँ नेपाली स्नेही काखमा रकम हस्तान्तरण हुँदैछ। उहाँहरूलाई विशेष केही छ म्यासेज?
सुप्रिया म्याम अनि उहाँको हस्बेन्ड सुप्रिया नानु अनि हाम्रो सुजता म्याम होइन, अनि सुरज सरलाई धेरै धेरै धन्यवाद।
सुरज
र यहाँसम्म बाटो पहिलाइदिनु हुने, अझै उहाँले मलाई फोन पनि गरिसकेको थियो होइन, त्यो यहाँ छ भन्ने थाहा नपाए, यहीँ नजिकै हुँदा पनि नदेखेपछि चाहिँ हुन्छ नि सिउ खोज्न गाह्रो भए जस्तै भयो होला सायद, त्यो धेरै घुम्छ जस्तो लाग्थ्यो। उहाँहरूलाई धेरै धन्यवाद।
च्याप्छ नि कान्छ।
हाम्रो सर, हजुरको शुभ नाम? हजुर प्रदीप सरलाई धेरै धन्यवाद, बाबुलाई होइन, अनि म्यामलाई धेरै धेरै धन्यवाद। मेरो बच्चा अलिकति बदमासै छ कि, उति यो लिँदेऊ न त। धेरै धन्यवाद, एकदम आभारी छौँ। यो काम गर्नलाई प्रेरणा दिइसकेको छ हजुरहरूले, र यसरी नै सम्पूर्ण नेपालीको साथ हो भने चाहिँ हामी हस् हस् ल हस् हस् ल हस्।
पैसा चाहियो तिमीलाई पैसा?
अनि के अरे नेपालीकै साथ छ भने चाहिँ हामी मनोरोगी मुक्त देश बनाउने अभियानमा छौँ होइन। यसलाई चाहिँ सबैले साथ दिसेला भन्न चाहन्छु। हजुर
हजुर, thank you so much. अब हामी रकम हस्तान्तरणतिर लागौँ। म्याम रकम कति छ हजुर?
कति 50,000, 50,000 छ।
50,000।
हजुर हजुर हजुर, thank you so much.
मलाई त आउँदैन खाता गर्नलाई।
अनि सेवा पनि लिएर आइदिइसकेको छ होइन, यो चामल दालदेखि लिएर आलु, बच्चा बच्चीलाई दुध, नुनसम्म।
दुध पनि अलिकति
अब हामीले त नुनै खान्छौँ हजुरहरूको, अब देशकै गुणगान गाउनु पर्ने भएको छ हामीलाई होइन। यसको लागि धेरै धन्यवाद आन्टीलाई अनि हाम्रो प्रदीप सर बाबुलाई।
धेरै म तपाईँलाई धेरै धन्यवाद गर्छु।
अनि त्यहाँबाट देशलाई माया प्रेम गरेर मेरो देशमा चाहिँ यस्तो समस्या नहोस् है, जसलाई चाहिँ यो देखेर भित्र छोयो नि त, यस्तो पनि छ हाम्रो देशमा, यो देशलाई चाहिँ अब यो समस्याबाट मुक्त गर्नुपर्छ भनेर जुन सेवा पठाइसकेको छ त्यसको लागि धेरै धेरै धन्यवाद। यो चामलको गेडा गर्न नसक्ने जस्तो आशिष मिलोस् उहाँहरूलाई, र सानो नानीलाई चाहिँ एकदम धेरै राम्रो तरिकाले अहिले चाहिँ स्वस्थ भएर हुर्किनलाई मद्दत मिलोस्, यति भन्न चाहन्छु। र सम्पूर्ण नेपालीलाई यसरी नै अब यो चाहिँ हामीले कहाँ पनि लगाउँछौँ भने हामीलाई चाहिँ 40 लाखभन्दा धेरै चाहिँ त्यो टहरो बनाउन भइरहेछ होइन। अनि त्यो पनि हामी स्टप भइरहेछौँ त्यो काम गर्नलाई, किनभने यहीँ ढलहरू फुटेर यहाँकै समस्यालाई चाहिँ हामीले एक दिनलाई भए पनि उहाँहरूलाई सुविधामा राख्नुपर्ने हुँदो रहेछ। सो थोरै टाइम भए पनि यहीँ खर्च गऱ्यौँ हामीले त्यहाँ, अनि काम स्टप भइरहेको थियो। अब चाहिँ हामी त्यो टहरो बनाउनलाई यो सेवा लाउँछौँ, उहाँले पनि भन्छु होला त्यो कुरा चाहिँ, टहरो बनाउन लाउँछौँ। र यो हजुरको यो पसिनाको थोपाले चाहिँ कसैले राहत पाउनेछ, छत पाउनेछ। Thank you so much.
हजुर, के भन्न चाहनुहुन्छ?
आगामी दिनमा पनि अब नेपाली स्नेही काखसँग हाम्रो सम्बन्ध निरन्तर रहिरहनेछ। यो टेलिभिजन हेरेर बस्नुहुने सबैलाई नेपाली स्नेही काखको दैलोमा आएर तपाईँहरू पनि कृपया जति सक्नुहुन्छ सहयोग गर्नुहोस्, त्यही भन्न चाहन्छु।
हजुर हजुर, म हजुर
अरू पनि पठाइदिनुहोस्, मेरो छोरीले सहयोग गरेर पठाउँछ भनिदिनु भनेको छ मलाई।
हजुर हस् हजुर हजुर हस् हजुर हस्
हजुर, छोरी ज्वाइँलाई यत्रो धेरै ठुलो रकम सेवा पठाउनु भएको छ, हजुरलाई छोरी ज्वाइँप्रति गर्व महसुस पनि होला होइन?
धेरै छ, धेरै ज्ञान भएर धेरै धेरै धन्यवाद।
उहाँहरूलाई के भन्न चाहनुहुन्छ यहाँ नेपाल आइसकेपछि?
राम्रो होस् उहाँहरूलाई नि, यहाँ तपाईँहरू स्याहार्नेलाई पनि धेरै राम्रो होस् भन्छु म त, त्यही हो।
नातिनीको खुब याद आइरह होला।
नातिनी एकदम माया लागिरहेछ मलाई त।
हजुर, सानो बच्चा त भगवान्को रूप हुन्छ, छोड्नै सकिँदैन होइन?
छोड्नु छैन यहाँ समस्याले गर्दा, नत्र एक वर्ष जति बसेर आउँथेँ, अलि ठुलो बनाएर।
हजुर हजुर
हजुर
यहाँ बुढो 80 वर्ष पुगेको ससुरा हुनुहुन्छ, अनि कोही हुनुहुन्न, अब श्रीमान फेरि म हिँडी आएपछि जानुहुन्छ, त्यही भएर अनि आएको, समस्याले गर्दा आएको हो।
हजुर हजुर हजुर
धेरै धेरै धन्यवाद तपाईँहरूलाई नै।
हजुर हजुर
यो गर्ने हामीले यो सहयोग गर्न पाउँदा नि धेरै ठुलो राम्रो लागेको छ मलाई त।
हजुर, thank you so much.
हजुर, धन्यवाद। हामी सम्पूर्ण उहाँको परिवारलाई एकदमै नमन गर्दै हामी यो टहराको विषयमा केही अलिकति बोलिदिनु हुनलाई के कस्तो सहयोगको अझै खाँचो छ अथवा बन्ला जस्तो छ अथवा के छ? हजुर
अब यसरी सहयोग आयो भने चाहिँ होइन, अब एउटा विदेशमा बसेर 50,000 पठाउनु यो सानो रकम होइन, यो ठुलो रकम हो होइन एउटा व्यक्तिको लागि। यसरी नै सम्पूर्णले सहयोग गर्नुभयो भने त होइन, अब हामीलाई 40 लाखको आवश्यकता छ नि त, 80जनाले यसरी नै सोचिदिनु भयो भने चाहिँ अब त्यो सकेन भने प्रार्थना मात्र, ईश्वर कहाँ, जुन ईश्वर कहाँ हजुरले शिर निहुराएर नेपाली स्नेह काखको चाहिँ त्यो छत छिटो बनोस् भनेर प्रार्थना मात्र गरिदिनु भयो भने नि अझै एउटा चिया होइन, चिया खान छोडेर चाहिँ एउटा आमाले 1000 रुपियाँ दिनुभएको थियो। हो यसरी नै थोपा थोपा मिलाइदिनु भने चाहिँ छिटोभन्दा छिटो बनेर हामीले 300जना त्यस्तो व्यक्तिहरूलाई चाहिँ राहत दिन सक्थ्यौँ। अहिले डमर कुमारी दिदी हुनुहुन्छ, हाम्रो 2-4जना 5-6जना जो हस्पिटलमै बस्नु भएको छ, यहाँ सिट नभएको कारणले चाहिँ उहाँहरूलाई हामीले पे गरेर राखेका छौँ। यहाँ भयो भने मिठो मसिनो नि खानुहुन्छ, बर्थडे तिथि एनिभर्सरी होइन, त्यसमा सबैको सेवाले नै तृप्त भएर चाहिँ यहीँ राख्न सक्थ्यौँ कि भन्ने आशा हो होइन। र त्यस लगायत हामीले उद्धार गर्न पर्ने केसहरू पनि 300जना छन्, उहाँहरूको लागि चाहिँ त्यो टरो बनाउनलाई सबैले यसरी नै हातेमालो गरिदिनु हो भने छिटोभन्दा छिटो बन्छ कि भन्ने आशा गरेका छौँ। अनि thank you so much, सबैको प्रेम होस् नेपाली स्नेह काखप्रति र आशिष होस् सधैँ। Thank you. र हजुरहरूको नि आशिष चाहन्छौँ।
हस् त सबैलाई धेरै तपाईँहरूले सहयोग गर्नुभयो, धेरै मिहिनेत गर्नुभयो, हामीले त सके दुई पैसा दान गरेर त हो
हजुर, thank you
हजुर thank you.
नि, यति दुःख गर्न कति गाह्रो।
यो यति हतार छ उहाँहरू चितवन जान पर्ने होइन, र पनि यहाँ खानाको प्रोग्राम भइरहेको थियो, सही दिसेर त्यो खानाको प्रोग्रामसँग कुर दिसेर यो सेवा गर्छु, हाम्रो लागि धेरै धेरै ठुलो कुरा हो। Thank you so much हजुरलाई, हजुरहरूप्रति सबै नमन।
तपाईँलाई पनि धेरै धन्यवाद।
सुजता म्याम एकदम धेरै thank you हजुरलाई, हजुरले आफू जन्मेको भूमिमा यो सेवा गर्सा छ हाम्रो लागि र यो बिरामीहरूको लागि यो अतुलनीय सेवा हो। एकदम नमन गर्छौँ हजुरप्रति। Thank you.
you so much. हामी लगभग 300 जनाको सडकमा ज्यान गइरहेको छ भन्नुपर्छ। उनीहरू मनोरोगी भइसकेपछि करिब 2 वर्षभन्दा बढी बाँच्छ जस्तो हामीलाई लाग्दैन हाम्रो तथ्याङ्क अनुसार। र हामीले यो भनेको 300 जनालाई 40 लाख भनेको धेरै थोरै रकम हो। यो रकम डोनेट गर्नुहोस् र अलिकति आफ्नो मानवता पनि देखाउनुहोस्, धर्म कमाउनुहोस्, पुण्य कमाउनुहोस् भन्दै यो भिडियोबाट बिदा हुन्छु। नमस्ते।